पाल्पाको तानसेन नगरपालिका 8 जरे पिपलका केशव कार्कीले फालिएका कटुसका काठबाट दैनिक 30 देखि 50 हजार सिटाके च्याउ उत्पादन गर्दै आउनुभएको छ। कार्कीले सिटाके च्याउमा खर्च कटाएर वार्षिक 50 लाख भन्दा बढी आम्दानी गर्न सफल भएको बताउनुहुन्छ। कार्कीले सुरु गरेको महालक्ष्मी फार्मबाट 6 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् भने समूहले वार्षिक 20 देखि 25 लाख रुपैयाँ नाफा गर्दै आएको छ। 500 मुडा राखेर सुरु गरेको च्याउ अहिले 25,500 बढी कटुसका फालिएका मुडाबाट उत्पादन हुँदै आएको छ।
सिताकै च्याउमा म लाग्नुको कारण भनेको यो अहिले हाम्रो जति देशमा छन्, अब विदेश गइरहेछन्, बेरोजगार भनेर मान्छेले खेती गरिरहेछैनन्, त्यो र एउटा च्याउ खाउँ, च्याउले मुटुको रोग र क्यान्सरलाई राम्रो गर्ने, यता स्वास्थ्य पनि राम्रो गर्ने, यता रोजगार पनि भएन र विदेश गएका केही हदसम्म भए पनि युवालाई रोक्न सकिने र आफू पनि स्वरोजगार भएर देशमा मैले यो देशलाई के गरिरहेछु भनी राम्रो हुन्छ भनेर यो च्याउ खेती गरेँ।
केशव कार्कीको सफलताले अन्य युवाहरूलाई पनि नेपालमै श्रम गर्न अभिप्रेरित गरेको छ। पाल्पामा अहिले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले पनि च्याउ खेती गर्न थालेका छन्। च्याउ कृषक राजु विष्ट एक समय दुबईको सेरेटन होटलमा म्यानेजरको रूपमा काम गर्नुहुन्थ्यो। मासिक तलब थियो 2,30,000। तर विष्ट अहिले वैदेशिक रोजगारी छोडेर व्यावसायिक च्याउ खेती गर्न थाल्नु भएको छ।
नेपालमा एकदमै सम्भावना छ। नेपाल जस्तो जति यहाँ जति रिस्क छ, हामीले भन्छौँ कि तपाईँको जति रिस्क हुन्छ त्यति अपर्च्युनिटी। नेपालमा रिस्क छ। तपाईँ जस्तो ब्याङ्कबाट लोन लिनदेखि लिएर हामीलाई विश्वास गर्न एकदमै गाह्रो गर्छन् होइन। जति सरकारले भनेको छ त्यति सजिलो चाहिँ नेपालमा पनि छैन, तर जति रिस्क हुन्छ त्यति अपर्च्युनिटी हुन्छ भन्ने एउटा मान्यता छ, त्यो एकदम नेपालमा लागु हुन्छ।
कार्की मात्रै होइन, जिल्लामा ओम प्रकाश श्रेष्ठ, राजु विष्ट, सुधीर रावल, केशव खत्री, कमल सुनार, धनबहादुर कार्की लगायतले महालक्ष्मी च्याउ उत्पादन समूह नै बनाएर च्याउबाट दैनिक लाखौंको आम्दानी गर्न सफल भएका छन्। सानो लगानीबाट मनज्ञ आम्दानी गर्न सकिने भएकाले वैदेशिक रोजगारीमा जान भन्दा स्वदेशमै च्याउ खेती गर्न पाल्पाली च्याउ उद्यमी युवाहरूको सुझाव छ।